अपराधलाई हामीले चाहिँ गल्ती गर्यो भन्दैनौँ। हामी विभिन्न स्वार्थमा चाहिँ हाम्रो आफ्नो पक्ष दर्ता लिन्छौँ। त्यस्तै हुँदा न्याय सुव्यवस्था चाहिँ कायम हुँदैन। यो महत्त्वपूर्ण पाटो छ, तर हामी चाहिँ सबै बिग्रेका छौँ। मन्त्रीको पावर, मेयरको पावर, अध्यक्षको पावर, उपमेयरको पावर, कसको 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 पार्टीको पावरले हामीले जो तास खेल्छ उसलाई बचाउनुपर्छ, जो जुवा खेल्छ उसलाई बचाउनुपर्छ, जसले नराम्रो गर्छ उसलाई बचाउने हामीले प्रवृत्ति, यसले राज्य र नागरिकको सम्बन्धलाई कमजोर बनाउँछ। हामी सबभन्दा बहादुर जब हुन्छौँ जब एउटा जुवा खेल्ने मान्छेलाई मेरो पार्टीको मान्छे भएर मैले बचाउँछु, त्यहाँ गल्ती हुन्छ। एउटा खराब चोरलाई हाम्रो पार्टीको भएर बचाउँछौँ। यो कुरा तपाईँ हामी जस्तो समाजमा रहेका मुख्य मान्छेहरूले ऊ खराबै हो त्यस कारणले सजाय पाउनुपर्छ भन्ने चेतका साथ तपाईँले काम गर्दैन, तबसम्म प्रहरी एक्लैले यो समाजले शान्ति सुव्यवस्था कायम गर्न सक्दैन। अमेरिकाको राष्ट्रपति बराक ओबामाले राष्ट्रपति पहिलो पटक हुँदाखेरि उहाँले भन्नुभयो, कुनै पनि अपराध भएको 5 मिनटभित्र म नागरिकलाई त्यसको चाहिँ सेवा दिन्छु भने सम्भव छ? 5 मिनटमा सेवा दिनलाई सम्भव छैन। के भन्दाखेरि प्रत्येक टोलमा, प्रत्येक बस्तीमा, प्रत्येक गाउँमा, प्रत्येक समूहमा नै पुलिस चाहियो नि, सम्भव छैन। तर उहाँले एउटा कन्सेप्ट ल्याउनु भयो, नागरिक सुरक्षा। प्रत्येक क्लबलाई, प्रत्येक होटेलमा काम गर्ने, प्रत्येक पसलमा काम गर्ने मान्छेलाई प्रहरीको कानुनी र सूचना दिने तालिम दिनु हो। सरस्वती बजारमा पुलिस चाहिँदैन, त्यहाँ कुनै झगडा भयो, लफडा भयो, दुर्घटना भयो, त्यहाँको पसलको मान्छेलाई नागरिक ज्ञान दिइराखेको हुन्छ, पुलिसको ज्ञान दिइराखेको, उसले सूचना दिन्छ, पुलिस तुरन्त आउँछ र सेवा दिन्छ र त्यो नागरिकले सूचना दिए बापत उसले पैसा पाउँछ, एउटा फोन गरे बापत पैसा पाउँछ, त्यहाँ समस्या भयो मिलाए बापत पैसा पाउँछ। यस्तो सेवा प्रणाली स्थापित गर्यो। अब यहाँ त के हुन्छ, झगडा गरेर फोन गरेर ए मलाई पुलिसले बोलाइदिने तँलाई भनेर कुट्न जान्छ। त्यसले हाम्रो जबसम्म यो दिमागमा जुन हाम्रो सोच छ त्यो सोचले नबदलिकन समाजमा शान्ति सुव्यवस्था कायम हुँदैन। त्यसैले मैले यहाँलाई यो किन भनिराखेको छु भने यो नभन्नुपर्ने कुरा, नभन्दाखेरि राम्रो हुने कुरा हो, तर यहाँ राम्रो बन्नका लागि समाज बिगार्ने होइन, समाज सपार्नका लागि हामी नराम्रो बन्नुपर्ने पनि तयार हुनुपर्छ। तर हामीसँग त्यो चेत छैन। हामीसँग के चेत छ भने एकजना फटालाई पुलिसलाई थर्काएर वर्काएर निकाल्न सक्यो भने यो पो बहादुर भन्छ। त्यसैले हामीले शान्ति सुव्यवस्था कायम गर्नतर्फ हाम्रो ध्येय, हाम्रो सोच, हाम्रो उद्देश्यमा हामी नै कमजोर छौँ। जबसम्म पोलिटिकल प्रेसर, पोलिटिकल अन्डरस्ट्यान्डिङ र पोलिटिकल कोअपरेसन जब बलियो हुँदैन तबसम्म पुलिसलाई मात्र गाली गरेर हुँदैन।